प्रहरीको मस्ट वान्टेड सूचीमा रहेका गुण्डा नाइके मनोज पुन मारिएका छन्। बुधबार राति 3:30 बजे प्रहरीसँगको मुठभेडमा परी पुनसहित उनका सहयोगी सोम आले पनि मारिएको रूपन्देही प्रहरी प्रमुख एसपी श्याम ग्यावालीले जानकारी दिएका छन्। पुन र उनका सहयोगीले रूपन्देहीमा कुनै अप्रिय घटना घटाउँदै छन् भन्ने सूचनाका आधारमा प्रहरीले सम्भावित इलाकामा सर्च गरेको थियो। केन्द्रीय अनुसन्धान ब्युरो र रूपन्देही प्रहरीको टोलीले सम्भावित क्षेत्रमा पुनको खोजी गरिरहेका बेला राति 3:30 बजे रूपन्देहीको देवदह 4 को भवानीपुरमा पुनसहित उनका सहयोगीले प्रहरीलाई लक्षित गरी फायर गरेपछि प्रहरीले जवाफी कारबाही गरेको थियो। त्यस क्रममा दुईजना घाइते भएको र उनलाई उपचारका लागि लुम्बिनी अञ्चल अस्पतालमा पुर्याइएकोमा अस्पतालले दुवैजनालाई मृतक घोषित गरेको एसपी गेवालीले जानकारी दिए। युवा संघका तत्कालीन अध्यक्ष दुर्गा तिवारी, व्यवसायी बलु पौडेलको हत्याको जिम्मेवारी लिने, धम्क्याएर चन्दा फिरौती उठाउने, ठूला व्यवसायमाथि गोली चलाएको जिम्मा लिने पछिल्लो समय आतंक मचाएका देवदह खैरेनी निवासी मनोज पुनको मृत्यु भएको छ। केही दिन अगाडि भारतको गोवामा मनोज पुन समातिएको हल्ला चलेको थियो। मृतक पुन र आलेलाई अहिले लुम्बिनी अञ्चल अस्पतालमा राखिएको छ। हस्त हाम्रो च्यानल हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्छ भने लाइक तथा सेयर गर्न भने नभुल्नुहोस् है त। Thank you.